पिरियोडिक टेबल, यो सुन्दा ब्रह्माण्डका सबै तत्त्वहरूको एउटा नक्सा जस्तो लाग्छ, होइन त? तर यो साधारण नक्सा मात्रै होइन, यो त एउटा कोड हो। आज हामी यही कोडलाई तोडेर हरेक तत्त्वको सही ठेगाना कसरी पत्ता लगाउने भनेर सिक्नेछौँ। अब मनमा एउटा प्रश्न आउन सक्छ के यी तत्त्वहरूलाई यत्तिकै जहाँ मन लाग्यो त्यहीँ राखिएको हो त? अहँ, त्यस्तो बिल्कुलै होइन। यो त एउटा ठूलो पजल जस्तै हो र यसको पछाडि एउटा एकदमै स्पष्ट नियम लुकेको छ। आज हामी त्यही नियमलाई सुल्झाउनेछौँ। आजको हाम्रो यात्रा कस्तो हुन्छ एकैछिन हेरौँ। हामी यो पिरियडिक पजलबाट सुरु गर्नेछौँ अनि कन्फिगरेसनको कोड खोल्दै पिरियड र ब्लक पत्ता लगाउने तरिका सिक्नेछौँ। अन्त्यमा केही अभ्यास र यो ठेगाना किन महत्त्वपूर्ण छ भन्ने कुरा पनि बुझ्नेछौँ। ल सुरु गरौँ है त। यो विषय सुरुमा अलि गाह्रो जस्तो लाग्न सक्छ। यदि कसैलाई अलमल भइरहेको छ भने त्यो एकदमै सामान्य कुरा हो, तर चिन्ता लिनु पर्दैन। हामी यसलाई एकदमै सरल तरिकाले टुक्रा टुक्रा पारेर बुझ्नेछौँ। खासमा धेरै जसोलाई यो विषय गाह्रो लाग्नुको मुख्य कारणहरू जम्मा दुईवटा छन्। पहिलो, इलेक्ट्रोनको व्यवस्था अर्थात् इलेक्ट्रोनिक कन्फिगुरेसन राम्रोसँग नबुझ्नु र दोस्रो, सेल र सबसेल बीचको फरकमा अल्मलिनु। तर एकपटक हामीले यी दुई गाँठो फुकायौँ भने बाँकी सबै कुरा आफै मिल्दै जान्छ। ठिक छ, अब त्यो साँचो के हो त्यता लागौँ। तत्त्वको स्थान पत्ता लगाउन चाहिने सबैभन्दा आधारभूत कुरा त्यो भनेको इलेक्ट्रोनिक कन्फिगुरेसन नै हो। सेललाई यसरी सोच्न सकिन्छ, यो इलेक्ट्रोनको घरको मुख्य तल्ला हो। यो न्युक्लियस वरिपरिको मुख्य ऊर्जा स्तर वा बाटो हो जहाँ इलेक्ट्रोनहरू घुमिरहन्छन्। यिनीहरूलाई हामी के, एल, एम, एन भनेर चिन्छौँ। अब यो सेल र सबसेल बीचको फरक बुझ्न एउटा सजिलो उदाहरण हेरौँ। यदि सेल एउटा बिल्डिङको तल्ला हो भने सबसेलहरू त्यो तल्लामा भएका विभिन्न कोठाहरू हुन्। हो, एस, पी, डी र एफ भनेका त्यही कोठाहरू हुन्। हरेक तत्त्वको आफ्नै एउटा फिङ्गरप्रिन्ट हुन्छ र त्यो हो इलेक्ट्रोनिक कन्फिगुरेसन। इलेक्ट्रोनिकहरू कुन सेलको कुन सबसेलमा कसरी बसेका छन् भन्ने यही व्यवस्थाले नै हामीलाई पिरियोडिक टेबलमा त्यसको सही ठेगाना पत्ता लगाउन मद्दत गर्छ। ल, अब तत्त्वको ठेगाना पत्ता लगाउने पहिलो सजिलो ट्रिकतिर लागौँ। हामीले कुनै पनि तत्त्व कुन पिरियडमा पर्छ भनेर कसरी थाहा पाउने? यसको प्रक्रिया एकदमै सरल छ। पहिलो स्टेप, तत्त्वको एटोमिक नम्बर कति हो थाहा पाउने। दोस्रो, त्यसको आधारमा इलेक्ट्रोनिक कन्फिगुरेसन लेख्ने अनि तेस्रो र अन्तिम स्टेप, त्यहाँ कतिवटा सेल प्रयोग भयो त्यो गन्ने। जतिवटा सेलको सङ्ख्या आउँछ हो त्यही नै हो त्यसको पिरियड नम्बर। हो, यो नै हो पहिलो सुनौलो नियम। अरू केही याद नभए पनि यो सूत्र याद राख्नुहोस्, सेलको सङ्ख्या is equals to period number. कति सजिलो होइन त? अब एउटा उदाहरण हेरौँ न, सोडियमको। यसको एटोमिक नम्बर 11 हो। इलेक्ट्रोनिक कन्फिगुरेसन लेख्दा के हुन्छ? 2 8 1। यहाँ के, एल र एम गरी तीनवटा सेल प्रयोग भएका छन्। त्यसैले सोडियम पिरियड 3 मा पर्छ। एकदमै सजिलो। पिरियड पत्ता लगाइसकेपछि अब पजलको दोस्रो टुक्रा मिलाउने पालो आयो, त्यो हो ब्लक। यस, पी, डी र एफ ब्लकहरूले आखिर के जनाउँछन्, अब त्यो हेरौँ। अब यहाँ अलिकति ध्यान दिएर हेरौँ है। ब्लक पत्ता लगाउन हामीले इलेक्ट्रोनिक कन्फिगुरेसनलाई सबसेलको स्तरमा लेख्नुपर्छ। नियम एकदमै सरल छ। अन्तिम इलेक्ट्रोन जुन सबसेल मतलब एस, पी, डी वा एफमा गएर बस्छ त्यो तत्त्व त्यही ब्लकमा पर्छ। यो तालिकालाई हेरौँ त। म्याग्नेसियमको एटोमिक नम्बर 12 हो। यसको सबसेल कन्फिगुरेसन लेख्दै जाँदा अन्तिम इलेक्ट्रोन 3s सबसेलमा पुग्छ, त्यसैले यो एस ब्लकमा पर्यो। त्यसैगरी 17 एटोमिक नम्बर भएको क्लोरिनको अन्तिम इलेक्ट्रोन 3p सबसेलमा पुग्छ, जसले गर्दा यो पी ब्लकमा पर्छ। र यो हो हाम्रो पजलको दोस्रो र अन्तिम टुक्रा। यो पनि याद राख्नुहोस्, अन्तिम सबसेल इक्वल्स टु ब्लक। अब हामीसँग पिरियड र ब्लक दुवै पत्ता लगाउने सूत्र छ। अब त कुनै पनि तत्त्वको ठेगाना पत्ता लगाउन सकिन्छ। ल, हामीले दुवै नियम सिकिसक्यौँ। अब यी नियमहरूलाई व्यवहारमा उतार्ने र आफ्नो सिपलाई अझ तिखार्ने बेला आएको छ। आउनुहोस् केही अभ्यास गरौँ। पोटासियम के एटोमिक नम्बर 19। यसको कन्फिगुरेसनमा चारवटा सेल प्रयोग हुन्छन्, त्यसैले पिरियड 4। अन्तिम इलेक्ट्रोन एस सबसेलमा जान्छ, त्यसैले एस ब्लक। त्यसैगरी आइरन एफईलाई हेर्नुहोस्, एटोमिक नम्बर 26। यो पनि पिरियड 4मै पर्छ, तर यसको अन्तिम इलेक्ट्रोन डी सबसेलमा जाने हुनाले यो डी ब्लकमा पर्छ।
ल, अब यसमा एकदमै पोख्त हुन मन छ भने केही टिप्सहरू छन्। नियमित अभ्यास गर्दै जानुपर्छ। आफूले गरेको मिल्यो कि मिलेन भनेर जाँच्न पिरियडिक टेबललाई सँगै राख्नुहोस्। तर सबैभन्दा महत्त्वपूर्ण कुरा के हो भने इलेक्ट्रोनिक कन्फिगुरेसन लेख्नमा चाहिँ एकदमै राम्रो हुनुपर्छ। एकचोटि त्यो आयो भने बाँकी कुरा त पानी पानी भइहाल्छ नि। हामीले तत्त्वको ठेगाना पत्ता लगाउन त सिक्यौं, तर यो किन यति महत्त्वपूर्ण छ त? यसको गहिरो अर्थ के हो? हो, यो ठेगाना भनेको केवल एउटा स्थान मात्र होइन, पिरियोडिक टेबलको सङ्गठन नै यसको शक्ति हो। कुनै तत्त्व कहाँ बस्छ, त्यसले नै त्यसको रासायनिक गुण, प्रतिक्रिया गर्ने तरिका र समग्र चरित्र बताउँछ। यही ठेगानाको आधारमा वैज्ञानिकहरूले तत्त्वहरूको व्यवहारबारे भविष्यवाणी गर्न सक्छन्। र यो सबैको पछाडि एउटा सुन्दर र आधारभूत नियम छ, आधुनिक आवधिक नियम। यसले के भन्छ भने तत्त्वहरूको गुण तिनीहरूको एटोमिक नम्बरमा निर्भर हुन्छ। यही नियमले गर्दा नै पिरियडिक टेबलमा हामी एउटा व्यवस्थित र दोहोरिने ढाँचा देख्छौँ। हामीले पिरियडिक टेबलको कोड त खोल्यौं, तर यो त सुरुवात मात्र हो। सोच्नुहोस् त, यो शक्तिशाली नक्सा हामीलाई तत्त्वहरू र सिङ्गो ब्रह्माण्डको बारेमा अझ कति धेरै कुराहरू सिकाउन सक्छ होला।